धरान उपमहानगरपालिकाको सभा हलमा एउटा फरक खालको दृश्य देखियो। औपचारिक कार्यक्रम भन्दा बढी आत्मीयता र भाषण भन्दा बढी अनुभूति थियो। अवसर थियो 61औं अन्तर्राष्ट्रिय रङ्गभेद तथा जातीय विभेद उन्मूलन दिवस। यसपटक कार्यक्रम औपचारिकतामा सीमित नभई पुस्तौंदेखि समाज धानेका शिल्पीहरूलाई सम्मान गरिएको थियो। गाउँ तथा सहरका गल्लीहरूमा गुन्जिने सारङ्गीको धुनदेखि आरनमा फलाम पिट्ने कामसम्म यी पेसा मात्र नभई हाम्रो सभ्यता र पहिचानका आधार हुन्। यिनै वर्गका 7 जना शिल्पीलाई धरान उपमहानगरपालिकाले सम्मान गरेको छ। सम्मानित हुनेहरूमा वरिष्ठ सारङ्गी वादक सुरेश गन्धर्व, खुकुरी शिल्पी केवल विक, चोया शिल्पी चैता मल्लिक, जुत्ता शिल्पी धनबहादुर नेपाली, नौमती बाजा वादक वीरबहादुर दर्जी, सिलाइ शिल्पी परशुराम भित्रीकोटी र दाप शिल्पी नरेन्द्र बहादुर सार्की रहनु भएको छ। दलित समुदाय भनेर चिनिएका यी समुदायले दिएको सन्देशमूलक गीतसँगै मनोरञ्जन निर्माण गरेका सामग्री सबैलाई चाहिन्छ, तर कामको मूल्याङ्कन कहिले हुँदैन। यसलाई मध्यनजर गरी धरान उपमहानगरपालिकाले यस वर्ष 61औं अन्तर्राष्ट्रिय रङ्गभेद तथा जातीय विभेद उन्मूलन दिवसको अवसर पारेर एकै ठाउँमा समावेश गरेर सम्मान गरेको हो। सो अवसरमा बोल्दै धरान उपमहानगरपालिकाका कार्यवाहक प्रमुख ऐन्द्र विक्रम बेघाले पुर्ख्यौली पेसा र सिप नै हाम्रो पहिचान भएकाले यसको संरक्षण स्थानीय सरकारको दायित्व भएको बताउनुभयो। बेघाले उहाँहरूलाई प्रदान गरेको रकम सानो भए पनि स्थानीय सरकारले गरेको उहाँहरूप्रतिको सम्मान अतुलनीय भएको बताउनुभयो।
जातीय विभेदको नामबाट उत्पीडन खेपेको इतिहासलाई सम्झँदै यो आधुनिक युगमा आफ्नो भूमिका सशक्त बनाउन संविधान ऐन कानुनले दिएको अधिकार उपयोग गर्दै अगाडि बढ्नका निम्ति प्रण गर्ने उपस्थित भएका छौँ। त्यति मात्र होइन, हाम्रा अग्रजहरूले हातले खुकुरी बनाउने, हातले दाप बनाउने, राम्रा गीत गाउने, एक विभिन्न विधामा तपाईँहरूले चाहिँ जुन ऊहरू चाहिँ सेलेक्ट गरेर चाहिँ सांस्कृतिक पेसा भनौँ न, त्यो पेसाप्रति सम्मान गर्दै त्यो पेसामा कार्यरत अग्रजहरूलाई सम्मान गर्ने कार्यक्रम यो धरान उपमहानगरपालिकाले छुट्याएको बजेट मार्फत तपाईँ जुन कार्यक्रम तय गर्नुभएको छ।
सम्मानपछि हर्षित बन्दै खुकुरी शिल्पी केवल विकले आफ्नो पेसाको स्थानीय सरकारले सम्मान दिएकोमा आफूलाई खुसी लागेको बताउनुभयो। उहाँले आधुनिकतासँगै आरनहरू हराउँदै गएका समयमा यस्ता सम्मानले संरक्षणमा थप सहयोग पुग्ने बताउनुभयो।
यसो हुन्छ, यसो आनन्द हुन्छ, पेट पालन गर्नु हुन्छ यसो।
दाइ, नयाँ मेसिनहरू छ तपाईँकोमा, औजारहरू के पुरानै चलाउनुहुन्छ?
पुरानो चलाउनु।
नयाँ चाहिँदैन?
नयाँ चाहिन्छ।
त्यो समस्या होला नि।
छ नि समस्या, के गर्नु?
त्यो भन्नु न फरक।
के के समस्या छ?
हजुर? दिनको लागि अब के अब सामानहरू त आवश्यक छ नि, अब आवश्यकता कति छ नि आवश्यकता।
स्थानीय सरकारले के गरिदियोस् जस्तो लाग्छ हजुरलाई?
नगरपालिकाले के गरिदियोस् जस्तो लाग्छ?
नगरपालिकाले अब के अब
दाजु, तपाईँको आरन छ हो?
आरन छ।
पुरानो जमानाको आरन हो कि नयाँ प्रविधिको?
सुविधा हुन्थ्यो, राम्रो हुन्थ्यो।
यहाँ भन्नु न।
नयाँ आरन भएको।
उहाँ मात्र होइन, नौमती बाजाका वादक वीरबहादुर दर्जीले यो सम्मानले परम्परागत बाजा पुनः जीवित हुँदै गएको महसुस भएको बताउनुभयो।
हराएको थियो नि त, तर हामीले पहिलाकै अब फेरि यहाँ राख्न खोजेको।
तालिमहरू पनि दिनुहुन्छ?
हजुर।
तालिम पनि दिनुहुन्छ?
तालिम इच्छा गर्ने मान्छे आयो भने तालिम गराइदिन्छु।
अहिलेसम्म गर्नुभएको छैन? कोही इच्छाले सिक्न आएको छ?
इच्छाले गर्नु पऱ्यो होइन। अर्को ग्रुप फेरि मिलाउन सक्छु।
कति ग्रुप तालिम गरिसक्नुभयो?
अहिले भएको छैन।
भएको छैन?
उहाँसँगै सम्मानित हुनुभएका अन्यले समेत स्थानीय सरकारले आफूहरूको कामको प्रशंसासँगै सम्मान गरेको प्रति आफूहरूको पेसाप्रति गौरव महसुस भएको बताएका थिए। हुन त उहाँहरूलाई ठूलो रकमले सम्मान गरिएको थिएन, जनही 5000 रुपैयाँ सम्मानपत्र दोसल्ला ओढाएर सम्मान गरिएको थियो। तर सम्मानितहरूले यो रकम मात्र नभई पुस्तौंदेखिको सिपको मूल्याङ्कन भएको महसुस गरेका थिए। धरान उपमहानगरपालिकाको यो सम्मानले परम्परागत सिप संरक्षणमा सकारात्मक सन्देश दिएको छ। यस्ता पेसा जोगिए मात्र मौलिक पहिचान जीवित रहने विश्वास सो अवसरमा गरिएको थियो।